आज मलाई अत्यन्तै खुसी पनि लागेको छ। इतिहासको कुनै कालखण्डमा जग्गा धनी प्रमाणपत्र मात्रै नभएर अचल सम्पत्तिको मालिक बन्न नदिने, कुनै पनि सम्पत्तिको आर्जन गरेर सम्पत्तिको मालिक हुन नदिने र राज्यका शासकहरूले दमन उत्पीडन र शोषणसँगै विभेदसँगै हली गोठाला र रैतीको जीवन बिताएर जनतालाई बाँच्न बाध्य बनाएका हिजोका सामन्तवादी शासकहरूले जुन ढङ्गले गरिबी बनाए, सुकुम्बासी बनाए, हली गोठाला बनाए र गरिब र अभाव र पीडासँग बाँच्ने जिन्दगी बाँच्न बाध्य बनाए, ती वर्ग समुदाय आज सुकुम्बासी बनिरहेका छन्। त्यही वर्ग समुदायले आज लाल पूर्जा वितरण गर्ने कार्यमा अवसर प्राप्त गरिरहेका छन्। यो अवसर प्राप्त गर्ने दिन त्यसै आएको होइन। सङ्घीयतापछि, गणतन्त्रपछि, हाम्रो ऐतिहासिक रूपमा लामो राजनीतिक आन्दोलनपछि यो महत्त्वपूर्ण दिन अवसर प्राप्त भएको छ। यति महत्त्वपूर्ण दिन अवसर प्राप्त गर्दा हिजोका एकात्मक केन्द्रीकृत शासन व्यवस्थाले सिर्जना गरेर जसरी तपाईँ हामीलाई रैतीको रूपमा अभाव र पीडासँग बाँच्ने बाध्य भएर एउटा हली गोठालाको रूपमा बाँच्ने र जग्गा विहीन भएर जग्गाको मालिक बन्न नदिएर जुन बाँच्ने जिन्दगी सिर्जना गरेको थियो, त्यो बाँच्ने जिन्दगीलाई आज अन्त गरेर आज हामी अचल सम्पत्तिको जग्गा धनीको प्रमाणपत्र पूर्जा आज हामी छिट्टै हात हातमा प्राप्त गर्दैछौँ। यति महत्त्वपूर्ण खुसीको दिन, यति महत्त्वपूर्ण अवसरको दिन, यहाँहरू सबैलाई बधाई छ, शुभकामना छ र पाउनेवालाहरूलाई धेरै धेरै धन्यवाद पनि छ। र प्राप्त गराउनको लागि जुन हिसाबले सबै सम्बन्धित निकायकाहरूले सहयोग गर्नुभएको छ, स्थानीय तह, प्रदेश र आयोगका सबै निकायहरूलाई म धेरै धेरै शुभकामना दिँदै मैले भने आयोगका अध्यक्ष र सबै पालिकाका प्रमुखहरूलाई पनि बोलाएर अन्तर्क्रिया छलफल गरेर मैले गत 19 गते मात्रै पनि जिल्ला समन्वयमा बोलाएँ र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई अहिलेको पेचिलो मुद्दाको रूपमा रहेको जग्गाको समस्यालाई समाधान गर्नको लागि तपाईँहरू प्राथमिक रूपमा 1, 2, 3 मध्येमा 1 नम्बर प्राथमिकता राखेर अगाडि बढ्नुहोस्। जनतालाई जग्गाको मालिक बनाउने कुरा आजको अत्यन्तै पेचिलो मुद्दा बनेको छ। जनताहरू धेरै आशावादी छन्। आशावादी भएको जनतालाई जग्गा दिएर खुसी बनाउनुहोस्। यो आजको अत्यन्तै महत्त्वपूर्ण काम मध्येमा 1 नम्बर प्राथमिकता राखेर यो कामलाई अगाडि बढाउनुहोस्। तपाईँहरूलाई हामीले समन्वयकारी भूमिका र सहयोग कहाँ छिन गर्नुपर्छ, जिल्ला समन्वय हरदम तपाईँहरूको साथमा छ भनेर हामी पटक पटक अन्तर्क्रिया छलफल पनि गरायौँ। र जसरी तपाईँहरूले आज जग्गा धनी लाल पूर्जा तपाईँहरूको नाममा प्राप्त गर्दै हुनुहुन्छ, एउटा अचल सम्पत्तिको मालिक बन्दै हुनुहुन्छ, यो विषयमा पनि जिल्ला समन्वयको तर्फबाट धेरै धेरै बधाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु।